सौता भनेको मुटुको किला हो, तपाईबाट होला नहोला त्यो हामी जान्दैनौँ। सौता भनेको मुटुको किला हो नि। फेरि यति कुरा याद गरिराख्नु। तपाईँलाई सौता आउँदा कस्तो पीडा हुन्छ होला, तपाईँले भोग्नु भएको छैन, तर तपाईँ अरूमा सौता आउनु भएको। ऊ जस्तो स्थितिमा भयो नि उसको श्रीमान हो। दुईटै श्रीमतीलाई लोग्नेको आवश्यकता हुन्छ, या अपाङ्ग होस् या अपायी होस्। श्रीमती श्रीमती हो, श्रीमान श्रीमती हो। मर्दा पनि श्रीमान श्रीमती चाहिन्छ। हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 4 दिन कान्छीसँग बस्नु भने 3 दिन जेठीसँग बस्नै पर्छ तपाईँ अनिवार्य। र कान्छीको कुरा सुनेर गर्नु भने तपाईँलाई बहुविवाहको मुद्दामा तपाईँलाई मैले सिधै यहीँ आएर हतगढी सहित तपाईँलाई चाहिँ लिएर जान्छु, तपाईँको श्रीमान यहाँ।
होइन। अब मेरो पनि त श्रीमती अपाङ्गलाई यहाँ के तलतिर दिलमुनि झर्नु, मासतिर निस्किनु, मलाई पनि त त्यो दिनु मन त छैन होला नि त। ठिकको ठाउँमा सहरमा राखेर त्यसलाई पनि ओहोरबेहोर गर्नु, सहज ठाउँमा राख्नु पाए त त्यसलाई पनि त एउटा आनन्द हुन्थ्यो, मेरो पनि मनमा एउटा आनन्द हुन्थ्यो।
कुनै दिन तपाईँहरूलाई होइन उहाँ अशक्त हुनुहुन्छ नि,
दुवैजना पर्ने हो, दुवैजना।
हजुर
कुनै दिन हस्पिटलको जरुरत पर्यो, पैसाको जरुरत पर्यो, कुनै चिजको जरुरत, दबाईको जरुरत पर्यो भने मेरो नम्बर राख्नुहोस्, तपाईँ मलाई एउटा मेसेज छोड्नुहोस्।
हजुर,
तपाईँको घरमा नुन चामलदेखि लिएर गएर उहाँको औषधिसम्म जिम्मेवारी हामीले लिइदिन्छौँ।
हामी हलो कोदालो जोतेर आएको छौँ, तर त्यसलाई त किन बसिराखेको छस्, खाना किन पकाइस् न भनेर भन्नु पनि मैले हुँदैन। तर अनावश्यक कुरा उसले पनि भन्नु हुँदैन,
हुँदैन, यो
यो आजदेखि
हुँदैन,
त हुँदैन,
हुँदैन।
हुँदै हुँदैन।
यो चाहिँ हुँदैन, यो सही
तर भइराखेको छ भन्दैछ, तर नभन्नु, नभन्नु। मेरो यतिखेर भगवान भरोसा हो, भगवान भरोसा हो, म गर्दिनँ, त्यसरी गर्नु हुँदैन, वचन मलाई पनि दिनु हुँदैन होइन, मैले
हो। दिदीलाई नि यो कुरा लिएर
दुवैपट्टि हुनु हुँदैन त्यसरी।
हुनु हुँदैन, वचन उसले नदियोस् न, त्यसले वचन दिएन भने हामी कुनै पनि उसलाई थप थप
लिखितै हुन्छ, यो भिडियो पनि हुन्छ, लिखितै हुन्छ दुवै।
यो चाहिँ तपाईँको श्रीमतीको कुरा चाहिँ यस्तो छ है त बिना, अब हामीले बुझेको अनुसार हिजोको दिनमा तपाईँले अशक्त हुँदा पनि अब यही अपाङ्ग हुँदा पनि उसलाई नल्याउँदा धेरै माया गर्नुभएको थियो है।
थप हुनु हुँदैन। हजुर हजुर, त्यो हुनुपर्छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु है।
हजुर,
र अहिले जब उसको कुरा सुनेर तपाईँले माया गर्न छोड्नु भयो अरे, नानी बाबुलाई एकोहोरो बनाइदिनु भयो अरे है।
होइन,
अब चाहिँ हाम्रो चाहिँ निष्कर्ष भनेको हेर्नु, तपाईँको समाज राख्ने, हामी भिडियो बनाउने।
हजुर,
अब तपाईँलाई हप्तामा कति दिन हुन्छ, कति दिन हुन्छ समाजहरू बोल्नु है? 7 दिन हुन्छ नि। दुईटै श्रीमतीलाई लोग्नेको आवश्यकता हुन्छ, या अपाङ्ग होस् या अपायी होस्। श्रीमती श्रीमती हो, श्रीमान श्रीमती हो। मर्दा पनि श्रीमान श्रीमती चाहिन्छ, चाहिन्छ, तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ होइन। किन चाहिन्छ भन्दा भोलि बुढेसकालमा त्यो फिजिकल मात्रै सबै चिज होइन है श्रीमान श्रीमतीमा।
होइन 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 होइन,
भोलि एउटा अँगालोमा बाँधेर चाहिँ न्यानो काँधमा चाहिँ दिनभरिको थकाइ मेटेर सुत्नु पाउँदा पनि त्यो औषधि उपचार हो। बुझ्नु भयो नि मिनाजु?
हजुर हजुर,
हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 4 दिन कान्छीसँग बस्नु भने 3 दिन जेठीसँग बस्नै पर्छ तपाईँ अनिवार्य। र कान्छीको कुरा सुनेर गर्नु भने तपाईँलाई बहुविवाहको मुद्दामा तपाईँलाई मैले सिधै यहीँ आएर हतगढी सहित तपाईँलाई चाहिँ लिएर जान्छु, तपाईँको श्रीमान यहाँ।
होइन,
मेरोबाट त्यस्तो केही पनि हुँदैन पनि, त्यस्तो कुरा मैले केही पनि गर्दिनँ।
मैले भनेको छु है, सौता भनेको मुटुको किला हो, तपाईँबाट होला नहोला त्यो हामी जान्दैनौँ। सौता भनेको मुटुको किला हो नि। फेरि यति कुरा याद गरिराख्नु। तपाईँलाई सौता आउँदा कस्तो पीडा हुन्छ होला, तपाईँले भोग्नु भएको छैन, तर तपाईँ अरूमा सौता आउनु भएको। ऊ जस्तो स्थितिमा भयो नि उसको श्रीमान हो। आज 20 वर्षसम्म छोरो हुर्काएर बसेको श्रीमान हो। दुःख पर्दा पनि सुख पर्दा पनि नहुँदा पनि हुँदा पनि होइन, भए पनि नभए पनि त्यो श्रीमान हो। तपाईँ आउनुभयो, तपाईँले उसलाई स्याहार्न आउनु भएको, उसलाई स्याहार्नुहोस्, बुढो स्याहार्ने होइन। बुढोसँग ऊ सुत्छ, तपाईँ होइन।
हुन्छ
4 दिन उसँग सुत्छ भने 3 दिन तपाईँसँग।
हुन्छ हुन्छ,
तपाईँको केही काम होस् नहोस् हामीलाई मतलब छैन, भित्री आन्तरिक कुरा, तर श्रीमान साथमा हुनु पर्यो 4 दिन।
नहोस् हुन्छ।
उहाँको माग त्यही हो है। मैले त्यो हुन्छ हुँदैन भन्ने कुरा मेरो चाहिँ मनधारणमा छैन। उयो बुढी भएको आमालाई पनि अहिले बासँग चाहिँ कोही बोल्दा पनि बा आमाको मन पनि जल्छ।
एउटा सौता आउँदा जलाउनु कति हुन्छ।
यो एउटा सौता भनेको मुटुको किला हो, जोसुकैलाई जस्तोसुकै अवस्थामा भने है। बिनालाई मैले यही हो पेपर बनाउने हो। अब हामीले चाहिँ मान्छे तपाईँको अस्ति मिटिङ बसेर मान्छे बोलाउनु, हामी क्यामेरा राखिदिन्छौँ, तपाईँको हामी लिखितमा पनि पेपर बनाउँछौँ र यो भिडियो तपाईँको सोसल मिडियाभरि हुन्छ।
तर यस्तो अब तपाईँको कुरा काटे जस्तो हुन्छ, तर हरेक हामी भनेको एउटा दुःख खेतीपाती गरेर खाने मान्छे होइन।
भोलि तलमाथि भयो भने नि बिना
अब हामी भनेको त एउटा हामीमा एउटा अहमता त हुँदै हुँदैन, एउटा मानवीय व्यवहार हुन्छ, गर्नुपर्छ, छोराछोरीलाई पालन पोषण गर्नुपर्छ, हरेक ठाउँमा हामीले समाजको पनि कुरा सुन्नुपर्छ, राख्नुपर्छ, समाजको रोबरमा छोराछोरीलाई पुर्याउनुपर्छ भनेर एउटा हामी रात दिन खटिराखेको हुन्छौँ। खेतीपाती भनेको एउटा रगत पसिना हो, एउटा पाखुरीको बल हो खेतीपाती भनेको। त्यो गर्दाखेरि कसैले पनि वचन दिनु हुँदैन, वचन दिनु हुँदै हुँदैन। बसेको छ मेरो श्रीमती, जेठी श्रीमती बसेको छ, तर हामी हलो कोदालो जोतेर आएको छौँ, तर त्यसलाई त किन बसिराखेको छस्, खाना किन पकाइस् न भनेर भन्नु पनि मैले हुँदैन। तर अनावश्यक कुरा उसले पनि भन्नु हुँदैन,
हुँदैन, यो
यो आजदेखि
हुँदैन,
त हुँदैन, यो चाहिँ
हुँदैन,
हुँदै हुँदैन।
हुँदैन, यो सही
तर भइराखेको छ, भन्दैछ, तर नभन्नु, नभन्नु। मेरो यतिखेर भगवान भरोसा हो, भगवान भरोसा हो,
हो। दिदीलाई नि यो कुरा लिएर
सम्झेर
म गर्दिनँ, त्यसरी गर्नु हुँदैन, वचन मलाई पनि दिनु हुँदैन होइन, मैले हुनु हुँदैन।
दुवैपट्टि हुनु हुँदैन त्यसरी।
वचन उसले नदियोस् न, त्यसले वचन दिएन भने हामी कुनै पनि उसलाई थप थप
लिखितै हुन्छ, यो भिडियो पनि हुन्छ, लिखितै हुन्छ,
यो चाहिँ तपाईँको श्रीमतीले आज बनाइसकेर गइसकेपछि हामीले हेर्नु, हामी सानो ठाउँबाट नजिकबाट तपाईँहरूबाट आइपुगेको छैन, हामी पनि एकदम धेरै काठमाडौँदेखि यहाँसम्म आउनु हामीलाई कति गाह्रो भयो होला।
थप हुनु हुँदैन। हजुर हजुर,
हामी त पाहाड नहिँडेको मान्छे, साँच्चीकै भन्नुभयो त म त कहिले पाहाड हिँडेको पनि छैन कि होइन होइन।
दिदीले वचन नदियोस्,
म एउटा कुरो भिना भिना
सबै लिखित हुन्छ, दुवैपट्टि लिखित हुन्छ,
दिदीले वचन नदियोस्।
भिना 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 ल तपाईँले दिदीलाई राख्नुहोस् राम्रोसँग, घर परिवार मिला।
दुवैपट्टि लिखित हुन्छ,
कुनै दिन तपाईँहरूलाई होइन उहाँ अशक्त हुनुहुन्छ नि,
दुवैजना पर्ने हो, दुवैजना।
हजुर
कुनै दिन हस्पिटलको जरुरत पर्यो, पैसाको जरुरत पर्यो, कुनै चिजको जरुरत, दबाईको जरुरत पर्यो भने मेरो नम्बर राख्नुहोस्।
हजुर
तपाईँ मलाई एउटा मेसेज छोड्नुहोस्, तपाईँको घरमा नुन चामलदेखि लिएर गएर उहाँको औषधिसम्म जिम्मेवारी हामीले लिइदिन्छौँ।
हजुर हजुर,
हेर्नु है, तर नसकेको खण्डमा मात्रै है, समाजको अगाडि यो भिडियो कैद गरेर राख्नु होला है।
खण्डमा मात्रै, नसकेको खण्डमा।
हामीलाई कल गर्नु, समाजले पनि कसैसँग मोबाइल छ भने म नेपाल बस्दिनँ, म बाहिर बस्छु होइन, मलाई एकचोटि कल गर्नु, बहिनी यस्तो भएको छ, यस्तो यस्तो तरिका भएको छ, के गर्ने होला भनेर एकचोटि भन्नु।
तर अहिलेसम्म हामीले, हजुर सर मिसको कुरा काटे जस्तो हुन्छ, अहिलेसम्म हामीसँग सम्पत्ति पनि छैन, केही जागिर पनि
जति सक्छौँ हामी त्यो गर्छौँ।
बिनाउने
छैन, तर हामीले
होइन देखियो,
पाउन दङ्ग रहेछ।
पाखुरी चलाएर यतिन्जेलसम्म दिदीलाई पनि हामीले पालन पोषण गरेकै छौँ। अब मेरो आउने ठाउँ छैन, मेरो भनेको रगत पसिनाले मात्रै बाँचिएको छ।
अहिले गराएको मात्रै लगाइदिनु
अहिले गरिन्छ, सिजनमा फल्छ, त्यो खाइन्छ। अब सम्पत्ति ब्याङ्कमा ब्यालेन्स गरेर राखेको भए त त्यो छुट्टै कुरा हुन्थ्यो होला ठाउँमा। अब मेरो पनि त श्रीमती अपाङ्गलाई यहाँ के तलतिर दिलमुनि झर्नु, मासतिर निस्किनु, मलाई पनि त त्यो दिनु मन त छैन होला नि त। ठिकको ठाउँमा सहरमा राखेर त्यसलाई पनि ओहोरबेहोर गर्नु सहज ठाउँमा राख्नु पाए त त्यसलाई पनि त एउटा आनन्द हुन्थ्यो, मेरो पनि मनमा एउटा आनन्द हुन्थ्यो। कहाँ लडेर पसिजाला, तलतिर पसिजाला, के होला कसो होला भने त मलाई पनि बारम्बार पीडा त छ नि, पीडा त छ नि, बारम्बार पीडा छ नि।
तिमी छोरी हो,
अहिले म बोल्दिनँ कि भरे गर्छु।
तर त्यो मैले गर्नु सकेको छुइनँ, अहिले गर्नु सकेको छुइनँ। हाम्रै पारिवारिक उसले गर्दाखेरि, हाम्रो पारिवारिक दुःख त्यसले गर्दाखेरि मैले गर्नु सकेको छुइनँ।
छोरीलाई बोलाउनु है, छोरीको पनि राह राख्नुपर्छ।
बिहे गर्नुभएको
हेर्नु बहिनी, साँच्चै हो, साँच्चै ठिक्क पारेको होइन।
अनि तपाईँहरू बोलेको कति महिना अघि गर्नुभएको?
मलाई पनि छ नियम कानुन कतिसम्म अहिले छ, हामीले कतिसम्म
हामी ठ्याक्कै एक महिना बोल्दाखेरि तारै तार नानाले बोलाउनु भएर मात्रै आएको हो म।
अनि एक महिना होइन, थाहा छ, लुचुप्प लाग्नु, आवेशमा नआउनु, आवेशमा नआउनु, आवेशमा नआउनु।
नियमको उल्लङ्घन गर्नुपर्छ, कतिसम्म नियमलाई भित्र, नियमभित्र कति बस्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ क्या।
तपाईँहरू बोलेको एक महिना कुन आधारले विश्वास गरेर आउनुभयो? एउटा श्रीमती, म तपाईँसँग है एकछिन है, नर्मल्ली सबैजना बोलौँ है।
अब भन्नु न, भन्नु।
एउटा श्रीमती अपाङ्ग घरमा छ भनेर थाहा थियो होइन, उसलाई स्याहार्न सक्छु भन्ने आँटले आउनुभयो होइन, त्यो माने।
हजुर हजुर।
तर अहिले त्यो विपरीत किन भइरहेको छ?
अब कसरी चाहिँ विपरीत हुन्छ? नानै मान्नुहुन्न, नाना नमान,
मानेन, लु म मान्छु, मेरो दिदी मानेन होइन। उस
छोराछोरी पनि छन्, न छोराछोरी बुझ्ने पनि होइन। मैले केही पनि भने मैले बरु उहाँलाई नानालाई नचलाउनु, बरु उसो खुसी गर्नुहोस्, गर्नु दिनु, छोडिदिनु। अब हामी एक एक ऊ गरेर खानुपर्छ। अब उता के त काम गर्नु सक्नुहुन्न, घर पर्खिदिनुहुन्छ, हामीले पकाएर दिएको बरु खाउन् भनेर।
तपाईँ एउटा छोरी मान्छे भएर नि सुन्नु न, तपाईँ एउटा छोरी
छोरी मान्छे हो, म पनि छोरी मान्छे हो।
हजुर, पालो पाली बोल्नु न, पालो पाली, पालो
मान्छे, तपाईँ होइन एकछिन, तपाईँ
एकजना बोल्नु।
पाली बोल्नु न।
छोरी मान्छे भएर एउटा छोरी मान्छेले सौता जाँदा कस्तो हुन्छ पीडा महसुस गर्नु सक्नु भएन?
महसुस त अब उहाँले बोलाउनु भयो, तारै तार बोला म होइन, बोला यहाँ सुन्नु न, यहाँ सुन्नु।
बोलायो भनेर उसलाई सुन्नु, यहाँ एकछिन एकछिन त म तपाईँलाई प्रश्न जति गर्छु त्यति थोरै थोरै सर्टकटमा उत्तर दिनु ल, समय धेरै छैन हामीसँग। भएकै कुरा म कहाँदेखि आएको तपाईँहरूलाई थाहा नै भएको होला, धेरै छैन।
प्रश्न नै लामो गर्नुहुन्छ अनि कहाँ छोटो उत्तर त आउँछ।
म तपाईँलाई थोरै थोरै सर्टकट सोध्छु, सर्टकटमा उत्तर दिनु होला।
समय थोरै छैन भन्नुहुन्छ, मान्छेको जिन्दगीको सवाल छ, समय थोरै छैन भन्नुहुन्छ।
मैले समय अनुसार चल्नुपर्छ हो,
मान्छेको यहाँ जिन्दगीको सवाल छ। तपाईँले समय मात्रै अनुकूल गरेर तपाईँले के चाहिँ जित्नु खोज्नु भएको?
त्यही जिन्दगी खोज्न आएको हामी।